हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि यहाँ सन्चै छु। भनौँ भने हाम्रो चाहिँ एकदम बिहाल छ। हेर्नुहोस् साथीहरू, आज हेर्नु न यस्तो मकै यस्तो घाममा चाहिँ हेर्नु न मकै ट्याक्क लाएर मलरेडी पोका पन्दोरी कति हो कति हो डोकोमा अहिले फेरि गएर घाँस काट्नुपर्छ। ट्याक्क लाएर यस्तो हेर्नु न यो बिर्से आज मकै म मल हाल्ने भाग यो एउटा गएर सिँगै आधा आधा हालिसकेको छु, यो एउटा सिँगै बाँकी छ। भनेपछि देख्नुहोस् हामीले कति काम गर्छ। बेला मौकामा इन्जोय पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, तर पसिना भएर यस्तो भएर टक्क लाएर ब्याग मोबाइलको सेफ्टीको लागि टक्क लाएर झ्याप्प लाएर काम गर्नुपर्छ। कति हो कति हो मल त ट्याक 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 हालेर पसिनाले टाउको दुखिसक्यो। घाम हेर्न, घाम यस्तो चर्को नसकिने भए जरा जरामा मल हाल्नुपर्छ। अलि यस्तो स्पिडमा हो भने फेरि ट्याक्क लाएर यसरी जरा जरामा मल हाल्दै गएपछि फल लाग्छ। गेडेर यो हुन्छ नि सेतो सेतो मल मिसायो भने चाहिँ एकदम राम्रो हुन्छ अरे। पहिलेदेखिबाट नै सबैले नै यस्तै हाल्ने चलन छ। हेर्नुहोस् मकैको बोट नि यस्तो खतरा, माथि टुप्पामा चाहिँ हेर्नु किराले खाइदिएछ। अनि ट्याक्क लाएर यसलाई मेटासिन हाल्नुको सट्टा ट्याक्क लाएर यसरी औषधि भनेको तल पनि यही हो, माथि पनि यही हो औषधि। ट्याक्क लाएर अब यसको नतिजा चाहिँ 2-3 दिनमा ट्याक्क लाएर एकदम राम्रो हुन्छ, किरालाई झ्याप्पै मारिदिन्छ। ल हेर्नुहोस् मौसम पनि हेर्नु यस्तो बवाल छ कि बवाल छ। हाम्रो गाउँ हो नि त, हाम्रो गाउँ पुलकोट एरिया हो नि त। टक्क हेर्नु यो बोट यस्तो दामी। यो शीतलले गर्दा चाहिँ म एकदम आराम गर्न पाएको छु, नत्र भए त मेरो जिन्दगी बिहाल छ। बाई बाई सबैजनाले अन्तिमसम्म चाहिँ सबले भिजिट गर्नु होला है। ल बाई।